यो पछि अब हामी अब समयले त छोडिनै सक्यो है। अब भ्रामरी प्राणायाम गर्छौँ ल, भ्रामरी प्राणायाम गर्छौँ। भ्रामरी भनेको यसलाई अङ्ग्रेजीमा हमिङ बी भन्छ। यो चाहिँ अब भँवराले आवाज निकाले जस्तो गरेर एकोहोरो, यहाँ स्वर घुमाइरहनु पर्दैन ल, पुरै स्वर घुमाउन थाल्यो भने यहाँ कम्पन घट्छ। एकोहोरो थर्किने, यो थर्काउने हो क्या, घाँटी थर्किने, घाँटी मात्रै होइन, यो शरीरको सबै कम्पन चाहिँ यो हुन्छ। यो पुरै गरेर यसको चाहिँ ल पुरै त सुरु गरौँ त यसलाई। ल 7 पटक गरौँ ल, पुरै पहिला श्वास लिउँ अनि दाँत पुरै चाहिँ जोडौँ, यो ओठ बन्द गरेर अनि श्वास छोड्दाखेरि गरेर जिब्रो चाहिँ सकिन्छ भने माथि तालतिर फर्काउने। अब यो पछि अझै महत्त्वपूर्ण प्राणायाम गर्छौँ हामी, कपालभाति प्राणायाम। खास गरिकन कपालभाति प्राणायाम चाहिँ हामी यो पेट र तल्लो पेटको समस्यासँग सम्बन्धित समस्यामा हामी गर्ने गर्थ्यौँ। त आज हामी किन गर्दैछौँ भन्दा यसले चाहिँ घाँटीमा पनि याद गर्नु त, त्यो कपालभाति यो एक झड्का एक श्वास गर्दाखेरि यहाँ घाँटीमा पनि त्यसको चाहिँ प्रभाव परेको हुन्छ है। त्यसकारण अब हाम्रो गुरुदेवहरूले यसलाई कपालभाति प्राणायामलाई पनि यहाँ संयोजन गर्नुभएको छ। तर यो चाहिँ अब हाम्रो समय छैन है। अब 108 पटक चाहिँ अब गर्ने कम्तीमा भन्नुभएको छ, हामी गनी गनी 108 पटक गर्छौँ। म यसको सङ्गीत लगाउँछु ल। मलाई त समयले धेरै छोडिहाल्छ, जहिले पनि यस्तै पर्छ, हेर्नु के गर्ने अब। ल सुरु गरिहालौँ त, ल सुरु गरिहालौँ। 108 पटक गनी गनी है त। हातलाई यो अपान मुद्रामा ल, अनि तल अश्विनी क्रिया पर मलद्वार पनि पुरै खुम्चियोस् ल।
स्थिर, शान्त शान्त।